नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा झैँ मार्केटको अपडेटको साथमा उपस्थित छु। ढिलो आएँ तर आएँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न अनुरोध गर्छु, साथै कुनै जिज्ञासा भए भोलिको लागि कमेन्ट गर्नुहोला। मार्केटको अपडेटमा आज समरीबाट सुरुवात गरौँ। सधैँ झैँ आज बजार 9.66 अङ्कले बढेको छ, 0.36% हुन जान्छ। 154वटा कम्पनीको मूल्य बढ्यो, 90वटाको घट्यो र आज एउटा कम्पनीको मूल्य चेन्ज भएन, LEC। हिजोको जुन एउटा ड्र्यागन फ्लाई डोजी बनेको थियो त्यसपछि आज ड्र्यागन फ्लाई डोजी माथि सस्टेन भएको बजार देख्न सक्नुहुन्छ हजुरले। 2660 बढीमा है, 60 भन्दा माथि सस्टेन हुनु आफैमा राम्रो छ। अब आगामी दिनको लागि प्लानिङ के गर्ने भन्ने सन्दर्भमा आजको विषयमा हामीले निष्कर्ष दिनेछौँ। आज गेनर्सको लिस्टमा तपाईँले अब यो लगातार सर्किट लाग्छ केही दिनसम्म नेपाल माइक्रो इन्सुरेन्स आज सर्किट छ। WNLB 7%ले बढ्यो, BNL 5%ले, सोल्टी होटल 3% र NGPL पनि 3%ले बढेको छ। हातवे, CHDC, Joshi पनि क्रमशः 3, 3, 3% भन्दा बढीले नै बढेका छन्। अन्य बढी बढ्ने कम्पनीको लिस्टमा IHL पनि परेको छ, इङ्गुवा, हाइड्रो पावर, OHL परेको छ, ENL, NRN, KDL, त्यसै गरी SIFC, GCR, TBCL लगायतका कम्पनीहरू 2% भन्दा बढीले बढेका छन्। बढी 2% भन्दा बढीले बढ्नेमा HIDCL पनि परेको छ अनि GMFIL परेको छ, KPCL परेको छ है। यति चाहिँ आजका गेनर्सको लिस्टमा छन्। लुजर्समा 7%ले घटेको छ सिन्धु, GLBSL अर्थात् गुराँस लघुवित्त पनि 2%ले घट्यो, USHEC 2%ले र BSPL 2%ले घटेर लुजर्समा परेका छन्। अरूमा हिमालयन ब्याङ्क 1%ले घटेको छ र UMHL पनि आज 1% भन्दा बढीले घटेर लुजर्समा परेको छ। टर्नओभरको आधारमा NRN, CHDC, HRL, NRIC र राधीको बढी टर्नओभर देखिन्छ भने बढी भोल्युम आउने कम्पनीमा NGPL, Radhi, HPPL र HRL परेका छन्। अन्य कम्पनी 10सम्म हेर्छौँ भने HIDCL पनि परेको छ, NRN, GHL पनि तपाईँले टप भोल्युम आउने कम्पनीमा परेको देख्नुहुन्छ। ट्रान्जेक्सनको आधारमा HRL, NRN, Radhi, NGPL र CHDC बढी टप ट्रान्जेक्सन हुने कम्पनीमा परेका छन्। यता टोटल टर्नओभर आज 4 अर्ब 48 करोडभन्दा बढीको भएको छ। भोल्युम अलिकति घटेको छ भन्दा फरक परेन। 45,094वटा कम्पनीहरूको आज ट्रान्जेक्सन भएको छ, टोटल ट्रान्जेक्सन, र 317वटा स्क्रिप्टहरूको आज 317वटा स्क्रिप्टको आज बजारमा कारोबार भयो। इन्डेक्स वाइज हेर्नुहुन्छ भने आज सबै इन्डेक्सहरूमा हरियोसम्म भएको छ, त्यस्तो राम्रो पर्सेन्टले नबढे पनि। र सब इन्डेक्समा आज ब्याङ्क र ट्रेडिङ इन्डेक्स बाहेक सबैमा चाहिँ के छ त, हरियो नै छ है। आजको दिनमा सर्वाधिक भोल्युम कुन सेक्टरमा आयो त्यो पनि हेरौँ। आजको दिनमा सर्वाधिक भोल्युम आएको छ हाइड्रो पावरमा, 1.47 अर्बको भोल्युम आयो। त्यसपछि दोस्रोमा इन्भेस्टमेन्ट आएको छ है 93.15 करोड, अनि अदर्स पनि आयो 53.37 करोडको भोल्युम आएको छ। टप भोल्युम आउने तिनवटा सेक्टर भनेका हाइड्रो, इन्भेस्टमेन्ट र अदर्स परेको तपाईँले देख्न सक्नुहुन्छ है त। अब आजको दिनमा सर्वाधिक कम घट्नेबाट भनौँ अथवा सर्वाधिक बढ्नेबाट आजको विश्लेषणको पाटोलाई अगाडि बढाउँ है त। होटल छ आज सबैभन्दा बढी बढेको, केही समयदेखि होटलमा अलिक राम्रै गिरावट भएको थियो। अब यदि होटलले ट्रेन्ड परिवर्तन गर्छ, पछिल्लो समय 6513को लेभललाई ब्रेक गर्छ भने एउटा मुभको अपेक्षा गर्न सकिन्छ। केही समयदेखि यो एक हिसाबले राम्रो साइडवेज लेभलमा अकुमुलेसन भइरहेको देखिन्थ्यो होइन, र आज चाहिँ होटलमा केही राम्रो मोमेन्टम छ, भोल्युम पनि ठिकै राम्रै आएको कारणले हामी टाइटली स्टपलस राखेर होटलका केही कम्पनीहरूमा जान मिल्छ। सोल्टी होटल 3% सर्वाधिक बढेको छ, OHL 2%ले बढेको छ, KDL 2%ले बढेको छ भने TRH र सिटी होटल पनि पोजिटिभसम्म भएका छन्। चन्द्रगिरी हिल्स भने अझै पनि नेगेटिभ नै छ, किनभने सप्लाई बढी भएको कारणले मात्रै यसमा अलिकति चाम कम छ है। यसमा पनि मोमेन्टम नआउने होइन, योभन्दा अगाडि पनि यसमा तपाईँले हेर्न सक्नुहुन्छ लगभग लगभग 1100 1300सम्मको मोमेन्टम यसले दिएको थियो चन्द्रगिरी हिल्सले। त्यसै गरी होटलमा जे होस् केही पोजिटिभ सेन्टिमेन्ट छ। अब हामी स्टपलस राखेर मजाले जान मिल्छ। इन्भेस्टमेन्ट सेक्टर पनि बुलिस नै छ। यसमा बुलिस मात्र होइन, ओभर बुलिस कम्पनीहरू पनि छन् केही, जस्तो तपाईँले CHDC हेर्न सक्नुहुन्छ, लगातार बढिरहेको छ, थोरै घट्ने अनि बढिहाल्ने, थोरै घट्ने अनि फेरि बढिहाल्ने, त्यो खालको नेचर चाहिँ यो कम्पनीले देखाइरहेको छ।
त्यसपछि ENL पनि पोजिटिभ छ यो सेक्टरमा, अहिले भोल्युम कम आएको छ तर बढ्दो क्रममा छ। NRN त अब सरप्राइज दिने तरिकाले नै बढिरहेको छ। एकदमै हाइली अलर्ट रहेर मात्रै यी कम्पनीहरूमा कारोबार गर्नुलाई NRN, CHDC होइन जस्ता कम्पनीमा चाहिँ तपाईँले हाइली अलर्ट रहेर काम गर्नुहोला अथवा ट्रेड गर्न सक्नुहुन्छ। मैले HIDCL र निफ्रालाई भने मजाले इन्भेस्टमेन्टको लागि अहिले पनि लगानी गर्न मिल्छ भनेर भनेको छु है। त्यसमा म अहिले पनि त्यो कुरामा अडिग छु, अझै पनि इन्भेस्टमेन्टको लागि लेट भएको छैन तिनीहरूमा भन्न सकिने अवस्था छ। त्यसपछि म्यानुफ्याक्चर केही पोजिटिभ देखियो, भोल्युम पनि बढेको छ। सो म्यानुफ्याक्चरमा पनि तपाईँ जान सक्नुहुन्छ। यो GCIL भन्ने कम्पनी पछिल्लो समय उही भोल्युम इन्क्रिज हुने प्रयास गरेको छ होइन। यसमा ट्रेडको लागि हामी इन्ट्री लिन सक्छौँ है। अहिले यो जुन यसको क्यारेक्टर देखिरहेको छ यो पोजिटिभ छ। आज पनि अलिक तल आउँदाखेरि एकचोटि लगभग 527सम्म पनि झऱ्यो, पछि 552मा, र आज भोल्युम बढेको छ। यो GCILमा समथिङ बेटर हुनसक्छ। हाम्रो वाच लिस्टमा एकदम पहिलेदेखि परेको कम्पनी हो। दोस्रोमा हाम्रो सर्वोत्तम छ, यो पनि एकदम सपोर्ट जोनमा आइपुगेको छ। मैले यो सेक्टरबाट विशेष रिकमेन्ड गर्ने कम्पनी यिनै दुईवटा हुन्। नन लाइफको कुरा गरौँ। नन लाइफमा हजुरको सपोर्ट एरियामा आइपुगेको छ भनेको छु मैले, अब बाई गर्न मिल्छ। नन लाइफमा तपाईँले सस्तो राम्रो कम्पनीमा फोकस गर्नुहोस् भन्ने सुझाव हो मेरो त है। सस्तो राम्रो जो पछिल्लो समय राम्रै तरिकाले करेक्सन भएर बसेका छन् यो सेक्टरका अधिकांश कम्पनीहरू, त्यस कारणले पनि यो सेक्टरमा तपाईँ मजाले जान मिल्छ। सस्तो राम्रो कम्पनीहरू हेरेर जानुभयो भने अहिले रिस्क रिवार्ड रेसियोको आधारमा रिस्कभन्दा रिवार्ड बढी भएको ठाउँमा अक्सर कम्पनीहरू आइपुगेका छन्। नन लाइफ पनि हामी जान सक्छौँ। म्युचुअल फन्डमा अहिले तत्काल रिकमेन्डेसन छैन मेरो। अदर्सको कुरा गर्दा हजुरको MKCL आज सबैभन्दा बढी बढेको यो सेक्टरमा। अदर्सबाट ट्रेडको लागि NWCL पनि ठिकै छ, 970तिर छ। हरेक पटकले मोमेन्टमहरू दिने गर्छ, हरेकचोटि बजार बढ्यो भने राम्रो मोमेन्टम दिन्छ। जस्तो तपाईँको हरेकचोटि हेर्नुहोस् न, यो लेभलबाट 922तिरबाट 1200-1300 झन्डै पुग्यो, त्यसपछि करेक्सन भएर 855 आइपुगेको कम्पनीले 1141को यात्रा दियो, त्यसपछि फेरि 919बाट 1135सम्म दियो। अहिले पनि सपोर्ट नजिक आइपुगेको छ, 920तिर बाई गरेर हामीले फेरि पनि त्यही हाईलाई एउटा टार्गेट राखेर जान सक्छौँ। Just to trade, not for investment है। NTC इन्भेस्टमेन्टको लागि भइहाल्यो। HRL त बुलिस छ, मजाले लिन मिल्छ। अलिक तल आयो भने चाहिँ अझ गजब हुन्थ्यो, यो लेभलसम्म आइपुग्छ भने। NRIC र HRL चाहिँ कम्पेरिटिभ तरिकाले सँगसँगै अगाडि बढ्छन्, बाई गर्न मिल्छ भन्ने लाग्छ अप टु now है। मैले चाहिँ NRIC भन्दा HRL बढी सेफ देख्छु अहिलेको रेटको आधारमा चाहिँ। फाइनेन्स पनि अब लगभग करेक्सन सकाइसकेको हो भन्ने मेरो आकलन हो। यो लेभलभन्दा तल जाँदैन भन्ने लाग्छ, बढी नै घट्यो भने पनि। त्यस कारणले आइ नै हाल्छ भन्ने पनि हुँदैन। यहीँबाट मोमेन्टम सुरु भयो भने फाइनेन्समा अलिक तीव्र गतिको बढोत्तरी हामीले देख्छौँ। त्यस कारणले अब राम्रो करेक्सन भएका कम्पनीहरू बिस्तारै लिने नै हो यो लेभलमा है, बिस्तारै लिने नै हो भन्ने मेरो आफ्नो धारणा छ। अब फाइनेन्समा सेलभन्दा पनि बाईतर्फ ध्यान दिने बेलामा पोजिसनमा आइपुगेको हो भन्ने मेरो आफ्नो धारणा हो। थोरै फन्डामेन्टली सपोर्ट गरेका कम्पनी जस्तो MPFL, SIFC जस्ता कम्पनीमा अनि MFIL, ICFC जस्ता कम्पनीहरूमा तपाईँ मजाले जान सक्नुहुन्छ यो लेभलमा भन्ने मेरो आफ्नो धारणा छ। फाइनेन्समा पनि जान मिल्छ। विकास ब्याङ्कमा पनि माथि माथि पुगिसकेका भन्दा पनि यो लाइनको कामना सेवा, LBBL होइन, GBBL अनि गएर अब हजुरको SADBL टाइपको कम्पनीहरू, MDB जस्ता कम्पनीहरूमा मजाले अहिले तपाईँले अकुमुलेसन गर्न सक्नुहुन्छ। खासै डराउनु पर्ने अवस्था देख्दिनँ मैले। लाइफ इन्सुरेन्स मजाले बाई गर्न सकिने लेभलमा देख्छु। आज SNAलाई केही राम्रो देखियो तर भोल्युम छैन। हामी एग्रेसिभ भन्दा पनि सपोर्ट बेसिसमा चाहिँ बिस्तारै किन्दै जाँदा राम्रै हुने जोनमा मैले देखेको छु है। अब सपोर्टमै रहेको कुरा गर्नुहुन्छ भने IMA life, Suryajyoti life होइन, राम्रो सपोर्ट एरियामा आएर बसेका छन् भने अलिकति केही घट्नै सक्ने ठाउँमा रहेका चाहिँ ALICL जस्ता कम्पनी अझै पनि अलिकति माथि छन् भने राम्रो करेक्सन भएकोलाई हेरौँ न, किन डराउनु पर्यो र होइन। राम्रो करेक्सन भएर बसेका कम्पनीहरूमा तपाईँले मजाले किताहरू जोड्न मिल्छ भन्ने धारणा हो। लाइफ इन्सुरेन्समा पनि बाई गर्ने ठाउँमा देख्छु म। माइक्रो फाइनेन्स पनि तपाईँले मिड क्याप खालको कम्पनीहरू अहिले बिस्तारै अकुमुलेसन नै गर्दा राम्रो होला भन्ने सुझाव पेस गर्छु मैले है। करेक्सन राम्रो भएको छ, बढोत्तरी हुँदाखेरि धेरै छिटो बढ्नेवाला सेक्टर मध्येको एउटा यो पनि हो। आज बिहानको भिडियोमा मैले SMFBSलाई वाचलिस्टमा राखेको थिएँ। मोमेन्टम पोजिटिभ छ, 20 रुपियाँले मात्रै बढेको छ, अझै पनि किन्न सकिने लेभलमा देखिन्छ। SKBBL 797 यो इन्भेस्टरको लागि हो।
एकदम धेरै सप्लाई भएको अलि पछि जाँदा बेटर हुन्छ भने अहिलेलाई चाहिँ हामीले कम सप्लाई भएको मिड क्याप कम्पनीहरू है, आरम्भ चौतारी, केएमसिडिबी, एचएलबिएसएल, समता, सम्पदा जस्ता कम्पनीहरू, आशा लघुवित्त जस्ता कम्पनीहरूमा केही पोजिसनल बाई गऱ्यौँ, सिवाइसिएल पनि ठिक छ भने अबको मोमेन्टममा राम्रो चाहिँ अर्निङ गर्न सक्छौँ भन्ने मेरो धारणा हो है त। त्यसपछि माइक्रो फाइनेन्स पनि पोजिटिभ छ। हाइड्रो पावरको कुरा गर्दा हाइड्रो पनि राम्रो सपोर्ट एरियाको नजिक छ। अब वान बाई वान एक कहिले कुन कहिले कुन गरेर बिस्तारै विदिन सेक्टर रोटेसन हुँदै यो सेक्टर माथितिर नै खिच्न आँटेको जस्तो देखिन्छ। त्यस कारणले पनि तपाईँले बाई नै गर्ने हो हाइड्रो पावरमा माथि माथि रहेका अनलक पिरियड नजिक आएका कम्पनीबाट र बचेर रहनुहोला हैन। अनलक पिरियड 2026 वा सोभन्दा पछाडिसम्म रहेका र राम्रो करेक्सन भएका कम्पनीहरू थोरै फन्डामेन्टली पनि सपोर्ट गर्छ भने अझै बेटर, नत्र सप्लाई कम भएका त्यस्ता कम्पनीहरू हाइड्रोमा जान मिल्छ। ब्याङ्किङ सेक्टर त अब लङ टर्मको लागि मजाले इन्भेस्टमेन्ट गर्न मिल्ने जोनमा अक्सर कम्पनीहरू आएका छन्। अब सर्ट टर्मको लागि खासै सेटअप बेटर हुने कुरै भएन, लङ टर्मको लागि लगानी गरिराख्न मजाले सकिन्छ भन्ने लाग्छ। जुनसुकै पनि सकेसम्म फन्डामेन्टल स्ट्रङतिर लाग्नुभयो भने त्यो तपाईँको लागि बढी हितकर होला। ट्रेडिङको कुरा गर्दाखेरि मेरो रिकमेन्डेसन छैन यसमा खासमा। अब यसले बिबिसीलाई चाहिँ बजारको एउटा चाहिँ अप एन्ड डाउन ल्याउनमा प्रयोग गरिएको छ। यसमा अवसर पनि छ, रिस्क पनि छ। जाने नै हो भने यसमा अलिकति ध्यान दिएर यो यतातिर लाग्दा राम्रै होला। तर मेरो चाहिँ कुनै रिकमेन्डेसन छैन है त्यो सेक्टरमा चाहिँ। नेपाली पैसाबाट सेयर बजारमा वृद्धि तर लगानीकर्ता अझै वेट एन्ड सीको अवस्थामा भनेको छ। सूचीकृत सबै समूहमा वृद्धि हुँदा एउटा कम्पनी सकारात्मक सर्किट लेभलमा रहेर कारोबार भएको छ। विगत लामो समयदेखि सेयर बजारले साइडवेज प्रवृत्तिलाई निरन्तरता दिइरहेको छ। पछिल्लो समय भने चैत्र मसान्तरको प्रभाव पनि बजारमा देखिएको छ। यति बेला अधिकांश लगानीकर्तालाई बैङ्कको साउमा ब्याज तिर्नुपर्ने चटारो हुने भएकाले सेयर बजारले खासै गति लिन सक्दैन। अर्कोतर्फ लगानीकर्ताहरू पर्खर हेरेको रणनीतिमा पनि रहेका छन्। एक त सूचीकृत कम्पनीहरूको तेस्रो त्रैमासिक वित्तीय विवरण आउने बेला भएको छ। लगानीकर्तामा त्रैमासिक वित्तीय विवरण कस्तो आउँछ भन्ने कौतूहलता पनि रहन्छ। अर्कोतर्फ राष्ट्र ब्याङ्कमा गभर्नर नियुक्त विषय पनि चासोको विषय भएको छ। नयाँ गभर्नर को हुन्छ र गभर्नरले लिने नीति कस्तो हुन्छ भन्ने विषयले पनि सेयर बजारमा ठूलो प्रभाव पार्ने भएकाले लगानीकर्ता प्रखर हेरेको स्थितिमा देखिएका छन्। यसबाहेक मुलुकको अर्थतन्त्रको आन्तरिक र बाह्य अवस्थाले पनि बजारलाई प्रभावित बनाउँछ। अहिले अर्थतन्त्रको समग्र स्थिति सन्तोषजनक रहेको छ भने ब्याजदर पनि सस्तो नै रहेकाले आगामी दिनमा सेयर बजारमा सकारात्मक प्रभाव पर्छ भन्ने आश गर्न सक्छौँ भनेर लेखिएको छ है। त्यस्तो चिन्ता गर्नुपर्ने विषय छैन भन्ने कुरा चाहिँ लेखेको छ। यता अर्को सन्दर्भ जोडेको छ, बीसशालाले एनआरएन र बीबीसी चलाएर सेयर बजारमा चलखेल, नियामक भने सधैँ रमिते भनेको छ। नियामकले गर्नुपर्ने काम नगरेको देख्दा कहिलेकाहीँ मलाई पनि अचम्म लाग्छ। पछिल्लो समय बीबीसी र एनआरएनलाई चलाएर सेयर एज अ होल मार्केटलाई नै तलमाथि गराउने गरेको देखिन्छ। पछिल्लो समय सेयर बजारमा केही कम्पनी चलाएर तीव्र चलखेल हुन थालेको छ। खास गरी Nepal infrastructure and development limited Vishal Bazaar कम्पनीमा विभिन्न हल्ला चलाएर दिनभर चलखेल हुने गरेको छ। यति बेला एनआरएन कम्पनीको सेयरभाव कुनै समयमा एनएफएसको जसरी नै उचालिएको छ। प्रति किता 2600सम्म एनएफएसको सेयर मूल्य अहिले घटेर 700 आसपाससम्म आइपुगेको छ, जसमा लगानीकर्ताहरूले प्रति किता 1900 रुपियाँसम्म घाटा बेहोरेका छन्। हाल एनआरएन कम्पनीको सेयर भाव पनि यति उतिसम्म पुग्छ भन्ने हल्ला चलेको छ। खास गरी नाम चलेको एक ब्रोकरबाट नियमित किनबेच हुन थालेपछि यो कम्पनीमा लगानीकर्ता झुम्मिएका हुन्। यो कम्पनीमा विदेशी साझेदार हकप्रदको हल्ला चलाएर मूल्य उचालिएको एक लगानीकर्ता टेकेन्द्र थपलियाले बताए। थपलियाले यस्तो कम्पनीमा सोझा भन्दा पनि लोभी लगानीकर्ता फस्ने गरेको प्रतिक्रिया दिए। उक्त ब्रोकरले किनबेच गरेको भन्दा पनि म्याचिङ गरेर मूल्य बढाएको पनि थपलियाले आरोप लगाएका छन्। यो कम्पनीको सेयर मूल्य आज प्रति किता 1717 रुपियाँमा अन्तिम कारोबार भएको छ। यो कम्पनीको सेयर भाव पछिल्लो पटक छोटो समयमा नै तीव्र गतिमा बढेको छ। गत कार्तिकमा प्रति किता 860 रुपियाँ रहेको यो कम्पनीको सेयर भाव 5 महिनाको अवधिमा दोब्बर बढीले बढेर 1717 पुगेको छ। यो बीचमा कम्पनीको वित्तीय अवस्था खासै प्रगति भएको देखिँदैन। हाल कम्पनीको प्रति सेयर आम्दानी 8.37 रुपियाँ मात्रै रहेको छ भने यो भनेको हालको बजार मूल्य अनुसार मूल्य आम्दानी अनुपात 203 गुणा बढी हो। यो सँगै कम्पनीमा वित्तीय आम्दानी नकारात्मकै रहेको छ। यो कम्पनीको सेयर हाल NASA security stock broker number 58बाट उच्च होल्डिङ रहेको देखिन्छ। दोस्रो बजारमा कारोबार हुने अर्को विशाल बजार कम्पनी बीबीसीको कथा पनि कम रोचक छैन। यो कम्पनी नेप्सेमा सबैभन्दा ठुलो पुँजी भएको कम्पनी हो, जसको दोस्रो बजारमा 4,18,000 किता मात्रै रहेको छ। यही लो क्यापको फाइदा उठाएर शेयर बजारमा हाल तीव्र चलखेल हुँदै आएको छ। पछिल्लो समय बीबीसीको शेयर भाव बढेमा बजार नै बढ्ने र घटेमा बजार नै घट्ने खालको सिनारियो देखेको छ। यो कम्पनीमा पनि चलखेल नै भएको प्रष्ट भएको लगानीकर्ता सुरज मानन्धर ठोकुवा नै गर्छन्। यो कम्पनीको पनि वित्तीय अवस्था खासै सन्तोषजनक देखिँदैन। कम्पनीले वार्षिक साधारण सभा नै नगरेको वर्षौं भइसकेको अवस्था छ, तर पनि यो कम्पनीको शेयर मूल्य छोटो समयमा माथि पुर्याएर चलखेल हुँदै आएको छ। यो कम्पनी पनि NASA securities stock broker number 58बाट नै उच्च होल्डिङ रहेको देखिन्छ। यी दुई कम्पनीको शेयर मूल्यमा भएको चलखेलको बारेमा जिज्ञासा राख्दा धितोपत्र बोर्डका प्रवक्ता निरञ्जन घिमिरेले यस विषयमा आफूले अनुगमन विभागलाई जानकारी दिने बताएका छन्। अब जानकारी दिने, कहिले अनुसन्धान हुने, त्यतिन्जेल कति मान्छेहरू फसि नै सक्ने होइन भन्ने चाहिँ यसै पनि भन्न गाह्रो छ। अब हामीले चाहिँ के गर्ने त भन्दाखेरि हामीले प्राविधिक विश्लेषणको आधारमा लगानी गर्ने हो भने कुनै पनि कम्पनीमा फसिँदैन है। टाइट स्टपलस राखेर मात्रै बीबीसीमा जानुहोस्, एनआरएनमा जानुहोस्, सिएचडिसीमा जानुहोस्, एनआरआइसीमा जानुहोस्, जुनसुकैमा जानुहोस्, नजिकको सपोर्ट भत्किन्छ अथवा क्यारेक्टर परिवर्तन हुन्छ भने आँखा चिम्म गर्नुहोस् र निस्किनुहोस्, केही फरक पर्दैन। जतिसुकै रिस्की कम्पनीमा पनि जानुहुन्छ भने तपाईँ चलाक बन्न सक्नुहुन्छ भने फस्नुहुन्न। जस्तो इक्जाम्पल मैले तपाईँलाई ल मानौँ एनएफएस है, तपाईँले एनएफएस किन्नु नै भएको थियो, तर तपाईँ यो लेभलमा किनेकाहरूले त ठुलो लस गरे होइन, गर्नु पनि भयो ठुलो लस, तर हजुरको चाहिँ यहाँ बेच्ने मौका त यसले पटक पटक दिया हो नि त, प्राविधिक रूपमा विश्लेषण गर्ने होला त होइन। एक हिसाबले त माइनर ट्रेन्ड लाइन नै खिच्नुहुन्छ भने पनि तपाईँले यसरी ट्रेन्ड लाइन बनाइरहँदाखेरि कहाँनिरबाट सेल गर्नु भनेर अलर्ट गरायो त भन्दा जब यो ट्रेन्ड लाइन ब्रेक भयो यो लेभलमा है, यो क्यान्डलले सेल भनेको थियो र त्यसपछि बेच्ने मौका पनि रिटेस्ट गर्न ट्रेन्ड लाइनसम्म छुन भनेर 2099 झन्डै 2100सम्म रिटेस्ट पनि गरेको थियो। त्यो नै बेच्ने अन्तिम मौका थियो, अन्तिम मौका होइन, जस्तो एउटा मिठो मौका थियो। त्यसपछि हरेक मोमेन्टमहरू बेच्ने मौका थिए। यहाँ साइडवेज भएर केही लामो समय 1400-1500को लेभलमा पनि बसेको हो नि त होइन, बेच्ने मौका नदिएको होइन नि त यो कम्पनीले पनि। त्यस कारणले प्राविधिक विश्लेषण फलो गर्नुहुन्छ, माइनर अलिअलि तपाईँ आफै पनि सिकेर मेहनत गर्नुहुन्छ भने केही लस होला, तर डुब्ने तरिकाले लस चाहिँ हुँदैन भन्ने चाहिँ मलाई लाग्छ है। मेरो आफ्नो धारणा हो। अब तपाईँलाई एग्री पनि हुन सक्नुहुन्छ, हजुर डिसएग्री पनि बन्न सक्नुहुन्छ यसमा चाहिँ। यो चाहिँ बजारमा आएका बजारसँग सम्बन्धित जानकारीको सन्दर्भ भयो। अब हामीले टप 10 ब्रोकरबाट भएको कारोबारको अवस्था हेर्छौँ भने आज चाहिँ सेलभन्दा बाई भोल्युम बढी छ। एउटा, दुईटा, तिनवटा, चारवटा, 5, 6, 7, अधिकांश भनौँ न, अधिकांश ब्रोकरबाट खरिद चाप नै बढी देखिन्छ आजको बजारमा। फ्लोर सिट पनि हेरौँ। आजको फ्लोर सिटमा अकुमुलेसनतर्फ हेर्दाखेरि 58बाट NRN, SPPL, Shivam, Radhi, HRL, Varun, BBC, Joshi, NRIC र WNLB रहेको छ। त्यसै गरी 56बाट SPPL, NRN, CHDC यानि BBC, Varun, Sona, HRL, Radhi, GHL र NRIC रहेको छ। त्यसै गरी 50बाट NGPL, HRL, CHDC, Radhi, NHDL, Sahas, SAPDBL, NRN, UMHL रहेको छ भने 44बाट RNLI, NGPL, HIDCL, PGHL, HIDCL, Radhi, NRN, SPPL, CHDC रहेको छ। त्यसै गरी 55बाट NRIC, KBL, Hathway, LICL, CHDC, NRN, GMLI, GCL, HIDCL, PGHL रहेको छ। त्यसै गरी 39बाट CHDC, NRIC, NRN, UMHL, ANLB, HRL, Radhi, SPPL, Shivam र GCL रहेको छ। त्यसै गरी 34बाट NRN, HRL, GCL, NLICL, EDBL, Hathway, MLBL, GBBL, GMLI र राधी रहेको छ। त्यसै गरी 49बाट NRN, Radhi, HRL, SI, CL, JFL, GCL, NGPL, CHDC र सेलको चाहिँ अकुमुलेसन बढी देखिन्छ। 42बाट NRN, NMB, NRIC, Radhi, Sahas, NGPL, GHL, HRL, Sarvottam र शिवमको अकुमुलेसन बढी छ भने 45बाट NRIC, Radhi, HRL, NRN, SPPL, Sindhu, NGPL, UMHL, WNLB र BFC को अकुमुलेसन बढी देखिएको छ। डिस्ट्रिब्युसनको कुरा गर्नुहुन्छ भने 58बाट NRN, SPPL, Radhi, NLG, HRL, NRIC, CHDC, GMLI, NGPL र UPCL को छ भने 56बाट HPPL, NRN, GHL यानि BBC, HRL, NRIC, NRM, Hathway, CHDC, MEHL को डिस्ट्रिब्युसन बढी देखियो। त्यसै गरी 39बाट CHDC, MHL, ANLB, BBC, NLG, NRIC, NGPL, G HL, RHPL र HRL को डिस्ट्रिब्युसन बढी देखिन्छ। 44बाट NGPL, RNLI, HIDCL, MKJC, MHL, Radhi, HRL, अपी, RBCL को प्रमोटर र NRN को डिस्ट्रिब्युसन बढी देखिन्छ। 17बाट Radhi, HRL, NRIC, NHIDCL, MLBL, SPPL, NGPL, Prabhu र माछापुच्छ्रे ब्याङ्कको डिस्ट्रिब्युसन बढी छ। 55बाट NRIC, NMB, PSCL, GMLI, Radhi, NGPL, HIDCL, CHDC, HRL र MEL को डिस्ट्रिब्युसन बढी छ भने 16बाट NRN, Radhi, CHDC, SPPL, NMB, HRL, SAPDBL, SHL, NGPL र GHL को डिस्ट्रिब्युसन बढी छ। 42बाट HRL, PCBL, CGH, NRIC, JFL, UMHL, CHDC, SPPL, KBL र NRN को डिस्ट्रिब्युसन छ। 34बाट CHDC, NGPL, Radhi, HRL, NRN, NTC, CHL, GHL, FMBBL र MEN को डिस्ट्रिब्युसन बढी छ भने 45बाट NRN, HRL, Radhi, NRIC, NGPL, GMLI, CHDC, CIT, KBL र SPPL को डिस्ट्रिब्युसन बढी देखिन्छ। अब अघि नै मैले भने आजको टप सेक्टरमा चाहिँ भोल्युमको आधारमा हाइड्रो, इन्भेस्टमेन्ट र अदर्स देखिएको छ। अरूमा अब अलिकति बढी म्यानुफ्याक्चरमा पनि केही देखियो होइन, भोल्युमसहित बढ्नेमा। त्यसै गरी अब यो मध्ये पनि अझ इन्भेस्टमेन्टमा चाहिँ भोल्युमसहित नै बढेको पनि देखिन्छ। त्यो चाहिँ अझ के भयो त, अझ बेटर भयो इन्भेस्टमेन्ट सेक्टर होइन। भोल्युम पनि आउनु प्लस बढ्नु पनि भनेको चाहिँ राम्रो भयो। यसमध्ये पनि धेरै कुन कुनमा भोल्युम आयो त भन्दा तपाईँ यो हेर्नुहोस्, HIDCL एकदमै राम्रो भोल्युम आएको छ होइन, निफ्राको भन्दा धेरै डबलै भन्दा पनि बढी भोल्युम छ। 2,53,000 किता छ भने 1,27,000 निफ्रामा छ। त्यसै गरी 2,49,000 किता एनआरएनको कारोबार भएको छ। त्यसै गरी CHDC को 1,24,000, हाथवेको 39,715 है। CIT चाहिँ एकदम प्यासिभ भएर बसेको छ, कारोबार एकदम सुस्त छ। अब यो चाहिँ अकुमुलेसन र डिस्ट्रिब्युसनको पाटो पनि भयो। अब हामी निष्कर्षतर्फ लागौँ है त। भोलिको लागि के प्लानिङ गर्ने, प्रायः जसो बिहिबार घट्ने पनि गर्छ, भोलि के भयो भने के गर्ने भन्ने सन्दर्भमा मैले चाहिँ अझै पनि के भन्छु भन्दाखेरि म एकदम त्यही कुरामा अडिग छु, जबसम्म 2660 भन्दा माथि बजार छ एकदमै राम्रो हो भन्ने चाहिँ भन्न सक्छौँ है। यो जुन अब एक हिसाबले तपाईँको सेलिङ प्रेसर आउने दिनमा पनि, आउने समयमा पनि बजारले यो लेभलहरू सस्टेन गर्नु, यसरी बजार साइडवेज बस्नु यो एकदमै राम्रो कुरा हो भन्ने चाहिँ मलाई लाग्छ। किन भन्दाखेरि चरम सेलिङका बावजुद पनि है तपाईँको फोर्सफुल्ली चाहिँ ब्रोकरहरूले सेटलमेन्ट गर्न खोजिरहँदाखेरि पनि बजार मूल्य ठुलो गिरावट नआएर एउटा लेभलमा सस्टेन भएर बस्छ होइन। अनि रिभर्सल टाइपका क्यान्डलहरू बनाएको छ पछिल्लो समय होइन। हिजो ड्रागन फ्लाई डोजी, आज इन्भर्टेड ह्यामर होइन टाइपको चाहिँ क्यान्डल, त्यो हिसाबले चाहिँ बजारले रिभर्सलको सङ्केतहरू दिइरहेको छ। सो इन्ट्राडेमा जति सक्दो तल पाउनुहुन्छ भने एभरेज गर्ने, बाई नै गर्ने समयमा हामी छौँ भन्ने लाग्छ। सो तपाईँ नातिनु भए नै हुन्छ। बजारले 50 दिनको मुभिङ एभरेज र बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई एकदमै के भने टेस्ट गरिरहेछ क्या, ब्रेक गर्नको लागि एकदम सङ्घर्षरत छ। आशा गरौँ यो ब्रेकआउट छिट्टै होस्। अहिलेसम्म बजारमा नेगेटिभ भइहाल्नुपर्ने, आत्ति नै हाल्नुपर्ने अवस्था छैन, बरु कित्ताहरू पार्सियली जोड्दै जानुपर्ने अवस्थामा हामी छौँ। र कन्फर्मेसन कुरेर बाई गर्नुहुन्छ भने पर्खिनु भए पनि हुन्छ, वा भनौँ तपाईँले आफ्नो पोर्टफोलियोको 90% भन्दा पनि 90% भन्दा बढी बाई गर्नुभएको छ भने बाँकी 10%को लागि चाहिँ वेट गर्दा भयो होइन। तपाईँ 40-50% तपाईँ क्यासमा हुनुहुन्छ भने अब त्यो क्यासलाई चाहिँ फेरि बिस्तारै बजारमा लगानी गर्ने बेला हो भन्ने मलाई लाग्छ। तर पनि नजिकको सपोर्टलाई स्टपलस बिन्दु चाहिँ मान्नुपर्छ। यो चाहिँ एज अ होल नेप्सेमा पनि, सेक्टरमा पनि र इन्डिभिजुअल स्टकमा पनि त्यो गरेर तपाईँ स्टपलस राखेर सेट गरेर मजाले तपाईँ अब जसरी पनि हामी यो लेभलमा भन्दा त निसन्देह रूपमा धेरै कम जोखिम भएको ठाउँमा छौँ नि त होइन। त्यो कुरा चाहिँ मनन गर्दै लगानीतर्फ नै ध्यान दिँदा राम्रो होला। बिहिबार भोलि प्रायः जसो बिहिबार घट्ने गर्छ, भोलि माइनर करेक्सन हुन्छ भने पनि आत्तिनु परेन, सस्टेन हुन्छ अथवा माइनर किसिमको बढोत्तरी हुन्छ भने अर्को हप्ताबाट बजारले निकै राम्रो मुभ दिन सक्छ एउटा भए पनि भन्ने चाहिँ छ। तर पनि बजारले चाहिँ गभर्नर को बन्ने भन्ने कुरालाई चाहिँ एकदम प्रतीक्षा गरेको छ है। त्यस कारण आगामी अब आउने गभर्नरले चाहिँ बजारमा प्रभाव पार्छ त को आउँछ भन्ने कुराले नेगेटिभ पोजिटिभ के हुने भन्ने प्रभाव पार्नेछ, अथवा नेपालको राजनीतिमा अस्थिरता छ, कुनै किसिमको पोलिटिकल ट्विस्टिङ आयो भने चाहिँ प्राविधिक विश्लेषण मेल खाँदैन है। फेरि त्यो कुरा पनि तपाईँले ख्याल गर्नुहोला, अथवा भनौँ राजनीति के हुन्छ भन्ने कुरा पनि अलिक नोटिस गर्नुहोला। उसो त केही त्यस्तो आयो भने हामीले तपाईँहरूलाई अपडेट चाहिँ गराइ नै हाल्छौँ। ल त यति नै रह्यो।
ओझेल परे बसाइबाट। यहाँको चाहिँ एउटा मिठो निद्राको कामना गर्दै म पनि ओझेल पर्छु। नमस्कार, शुभ समय।